रङ टालिएको ठाउँ टपक्कै टालिएछ माथिबाट।
सम्भवतः यही भीमेश्वर कोठन कन्या मावि रजगाउँबाट नै रिटायर लाइफ भइदिएदेखि एकदम खुसी र हृदयमग्नका साथ होइन म जाने थिएँ।
खासमा चाहिँ उहाँको बर्थडे हिजो परेको थियो होइन। हिजो चाहिँ उहाँलाई कृषिबाट बोका परेको भएर हिजो मनाउन पाइएन होइन। अनि यहाँ चाहिँ अब आज मनाउन लाग्छ सरको ट्याक्कसँगले है। ल ल रेडी, हानु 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 ल। ल है, happy birthday to you, happy birthday to you, happy birthday to, happy birthday.
आज कति?
रमाउने उमेरमा पुग्नु भएको छ, बधाई छ है। हान्ने मान्छे चाहिँ ठिक छन् क्या यहाँ।
तपाईँको रङ टालिएको ठाउँ टपक्कै टालिएछ माथिबाट।
ठिक छ, भेज भेज। यो एकदम भेज केक हो। ल राजन सरलाई ट्याक्कसँगले।
होइन, अब यो खासै त्यति गर्नु परेन।
त्यही त। ल ल ताली ताली। ल ल ल ल, त्यो अचार म्याडम। सरको चाहिँ कपाल नभएको ठाउँमा चाहिँ ट्याक्क भरे।
यो धेरै फुल्यो होला, अलिकति पनि घटाउँ होला यो। हानु, यसलाई त्यो चक्कुले अलिकति काट्नु राम्रो यसलाई। काटिसक्यो थोरै। यो त ल, के चाहिँ खिच्नु है?
हट तेरिका।
एउटा चक्कु बनाउनु यसो। ल, ल।
ल। धन्यवाद सर। विष्णु म्याडम परेको नि सर, अनि ट्याक्कसँगले होइन।
ठिक छ, केही छैन। होइन, जो जो हुनुहुन्छ। विशेष त आज यो मेरो हिजो जन्मोत्सव परेको थियो। स्वभावै नै म कामको सिलसिलामा विद्यालय बाहिर रहँदा साथीहरूले देखाउनु भएको सदाशयता, त्यसमा पनि हाम्रो सागर सरले मेरो जन्मोत्सवलाई भव्य र सभ्य बनाउने प्रोत्साहन दिनुभएकोमा उहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र सम्पूर्ण श्रद्धेय गुरुवर्गहरू, सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूले मलाई यो जन्मदिनको विशेष अवसर पारेर गर्नुभएको सम्मानलाई म हृदयमग्नका साथ सम्मान व्यक्त गर्न चाहन्छु। र स्वभावैले हामी एक परिवार भएर बसिरहेका छौँ, जहाँ कि जसरी म घर परिवारमा रहँदा बर्थडे जसरी मेरो परिवारले मनाइदिएको थियो, त्यसै गरी यो विद्यालय परिवारले पनि जन्मोत्सवको बारेमा, जन्मोत्सवको समयमा यो कार्यक्रम राखेर मलाई एउटा मेरो जन्मोत्सवलाई सभ्य भव्य बनाउने जमर्को गरिदिनु भयो। म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो मेरै लागि आयोजना गरिएको कार्यक्रममा म विशेष कामले गर्दा उपस्थित हुन नसकेकोमा म क्षमाप्रार्थी पनि छु, किनकि साथीहरूलाई यो केक हिजोको बासी बनाउनु पर्ने अवस्था सिर्जना भयो, जुन कि त्यो सायद मलाई अलिकति सायद त्यो अब त्यस्तो भयो, त्यो सस्पेन्समा राखेर मलाई नै थाहा नदिकन सरहरूले चाहिँ भनौँ न केक काट्नुपर्छ भन्ने तरिकाले अगाडि राख्नुभयो होला।
होइन, स्वभावले त्यो कार्यक्रम राम्रो थियो, तर के भयो भने अब मलाई थाहा नभएपछि म पनि यहाँबाट विद्यालयबाट कामको सिलसिलामा गएँ। अब त्यो भएपछि बेलुका हाम्रो अर्को बिहेको कार्यक्रम पनि थियो होइन, त्यसले गर्दाखेरि सरिक हुन सकिनँ, यसमा क्षमा प्रार्थी छु।
विष्णु म्याम यता आउने।
र आउँदा दिनमा यो कार्यक्रमलाई
लोटरका साथ त्यसलाई काटेर
निरन्तरता दिएर सम्पूर्ण श्रद्धेय गुरुवर्गहरूको एउटा जन्मोत्सव मनाउने प्रक्रिया अगाडि बढाइयो भने यसले हाम्रो चाहिँ आत्मसम्मान प्राप्ति हुनेछ र यसले गर्दा हामीलाई चाहिँ सम्मान प्राप्ति हुनेछ। त्यसैले गर्दाखेरि सम्मान प्राप्त हुनेछ र हामी एउटा परिवारमा बसे झैँ हुनेछौँ, जहाँ कि यो हाम्रो एउटा विद्यालय परिवार हो। यहाँ रहँदा बस्दा हामीले अब पेसागत रूपमा कार्य गर्ने क्रममा केही अब होचा गौलाहरू हुन सक्छन् होइन। हामी मनमुटाव गरेर बस्दा हामीलाई धेरै क्षति र घाटा हुन्छ, किनकि बरु हामी कुनै पनि व्यवहार कुनै पनि कार्य मन पर्दैन भने बरु त्यहाँबाट यसो आफू बरु बाहिर दिउँ, तर नबोलेर होइन, एउटा साथीको अर्को साथीले कुरा काटेर यस्तो गर्ने प्रवृत्ति चाहिँ जहाँ कि आज मेरो जनउत्सवको समय भएकोले म चाहिँ आजैबाट प्रण गर्छु कि सब प्लिज सबैजनाहरू हाँसी खुसी बोलिदिनुहोस्, बाहिर कुरा चाहिँ बरु नकाटिदिनुहोस्, मेरै अगाडि आएर होइन, मेरै अगाडि हाकाहाकी आएर भनिदिनु भयो भने म सुध्रिने मौका पनि प्राप्त गर्नेछु भन्दै यो कार्यक्रममा आज विद्यालयका प्रधानाध्यापक भरत सर उपस्थित हुन सक्नु भएको छैन, उहाँलाई पनि मैले स्मरण गरेँ र मेरा श्रद्धेय गुरुहरू वा मेरा श्रद्धेय मित्र भीमबहादुर मानन्धरज्यूलाई पनि मैले अहिले एकदम हृदयमग्न गरिरहेको छु, जहाँ कि मैले केक काटिरहँदा मेरो सहपाठी मित्र आज नहुँदा मेरो मनमा भावविह्वल भएको छ भने अर्कातिर श्रद्धेय गुरु कृष्ण घिमिरे सर पनि यहाँ चाहिँ हुनुभएको छैन। त्यसैले गर्दाखेरि यो प्रक्रिया पद्धतिलाई हामीले अब हृदयमग्न गरेर यो अब आयोजक जसले गर्यो त्यसमा मात्रै बिहे भार पार्दा पनि भोलि अब 18औँ 20औँ जनामा होइन गर्दाखेरि एउटैलाई अलिकति बिहे भार पर्ने पनि हुनसक्छ। त्यसै हुनाले यो हामी स्टाफ सबै मिलेर नै यो कार्यलाई निरन्तरता दियौँ र सबैको यो मनाउने प्रक्रिया गऱ्यौँ र कम्तीमा एउटा केकै काट्न नसके पनि एउटा फोटो तस्बिर बनाएर यतिौँ जन्मोत्सव भनेर दियौँ भने त्यो स्मरण हुनेछ। र मेरो आवाजको दायरामा जो जो रहनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू पनि, विद्यार्थी भाइ बहिनीदेखि लिएर यहाँ सम्पूर्ण स्टाफको साथ सहयोगले गर्दा म र मेरा मातापितादेखि मेरा कुलकुलाइन देवी देवताको आशीर्वादका साथ म आज 40औँ वसन्तहरू पार गर्दैछु। यसमा म एक मानेमा खुसी पनि छु भने अर्को मानेमा के लागिरहेको छ भने अब म 40 वर्ष लागिरहँदा अब मेरा बुढ्यौली दिनहरू सुरु भए कि भन्ने पनि मलाई लागिरहेछ। र म परिपक्व नागरिक बनेर वा परिपक्व व्यक्ति बनेर यस विद्यालयका स्टाफ, शिक्षक, विद्यार्थी माझ सदैव हाँसी खुसी रहेर सम्भवतः यही भीमेश्वर पोषण कल्याण मावि रजगाउँबाट नै रिटायर लाइफ भइदिएदेखि एकदम खुसी र हृदयमग्नका साथ होइन म जाने थिएँ भन्ने पनि म विश्वास राख्छु। र यस कार्यक्रममा आयोजना गर्नुहुने विशेष हाम्रो लालबहादुर सर, सागर सरलाई म विशेष मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आउँदा दिनमा पनि सबै स्टाफको चाहिँ यसै गरी जन्मोत्सव मनाउने कार्य होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ राख्दै चाहिँ यहाँहरू समक्ष ओझेल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। हिजो उहाँको जन्मदिन परेको त्यही बेलामा उहाँलाई बोयर बोको परेको हो र होइन राहन सर? ल ठिक छ। ल हामीले चाहिँ यसरी ट्याक्कसँगले पछि यहाँनिर आएर चट्टसँगले केक सेक ल्याएर खोइ त आरी सर भन्छु त म त, आरी सर त बोको परेको। अब हिजै ल्याएर यहाँ राखेको, अब फेरि भरत सर आज हुनुहुन्न, भोलिसम्म त अब यो गाह्रो होला भन्ने हिसाबले ट्याक्क पारिहाल्यो होइन। रमाइलो पनि भयो सरलाई एकदम। सरले आफ्नो चाहिँ हृदयका स्पन्दनहरूबाट चाहिँ मिठा शुभेच्छा नै व्यक्त गर्नुभयो। ल आजलाई चाहिँ भने होइन म्याडम, अब चाहिँ फेरि फेरि नि सबैको यस्तै रमाइलो गर्नुपर्छ है डिके सर। ल।
अलिकति हिजो राखिएन नि त फ्रिजमा, त्यही भएर।